Okay, today we are going to learn how to change direct speech of yes no question into indirect speech. आज हामी यस नो क्वेसनको डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कसरी लिने भन्ने कुराहरू सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। First of all, we must be able to change yes no question into statement. सुरुमा त हामीले यस नो क्वेसनलाई स्टेटमेन्टमा चेन्ज गर्ने तरिका जानेको हुनुपर्छ। जस्तो यहाँ छ, he said to me, is she cooking food? He said to me is reporting verb and is she cooking food, this is reported speech. In the reported speech there is is she cooking food, this is yes no question. Reported speech भित्र is she cooking yes no क्वेसनमा छ। यस्तो यो यस नो क्वेसन छ भने फर्स्टमा यसलाई स्टेटमेन्टमा लिनुपर्छ। यो is she cooking फुडलाई यस नो क्वेसनलाई स्टेटमेन्टमा लिनु पर्यो, क्वेसनमा घटाउनु पर्यो। यसको लागि सब्जेक्ट, भर्ब र अब्जेक्टको स्ट्रक्चरमा जानुपर्छ। त्यसको लागि यहाँनिरको यो इजलाई पछाडि राख्यो भने, इजलाई यहाँ राख्यो भने, यस्तो गर्यो भने के हुने भयो? She is cooking food, full stop गर्न मिल्छ। यो तरिकाले हामीले रिपोर्टेड स्पिचको चेन्ज गर्न सक्छौँ। रिपोर्टेड स्पिचलाई चेन्ज गर्न यसरी हामीले सक्छौँ। Now let's see another one, its answer. He said to me, is she cooking food? Its answer is, अब यस्तो बेला यहाँ क्वेसन मार्क छ भने, यहाँ क्वेसन मार्क छ भने यो सेड टुलाई आस्क्ड गर्ने हो। सेड टु केमा गयो त? आस्कमा। He asked me if she was cooking food. अब यहाँनिर समस्या कहाँनिर आउँछ भने यहाँनिरको यो हामीले कमा र इन्भर्टेड कमालाई हटाउनुपर्छ। He said to केमा गयो? आस्कमा गयो। मीको मी भयो। यो कमा, यहाँको यो कमा र यो इन्भर्टेड कमा, कमा र इन्भर्टेड कमालाई हटायौँ। हटाएर केले जोड्नु पर्यो त्यहाँ? इफ अथवा वेदरले जोड्नुपर्छ। इफले जोडे पनि हुन्छ, वेदरले जोडे पनि हुन्छ है। इफ अथवा वेदरले जोड्नुपर्छ। के हटाएर? इन्भर्टेड कमा हटाएर इफले जोडे पनि हुन्छ, WHETHER वेदरले जोडे पनि हुन्छ। इफ छोटो हुने भएकोले जनरल्ली केले जोड्ने गरे हुन्छ भने इफले जोड्ने गरेको। इफ पछाडि सब्जेक्ट, भर्ब, अब्जेक्ट। यो इफको पछाडि के हुनु पर्यो? सब्जेक्ट हुनु पर्यो, त्यसपछि भर्ब हुनु पर्यो, त्यसपछि अनि अब्जेक्ट हुनु पर्यो, त्यसपछि के हुनु पर्यो? फुल स्टप हुनु पर्यो। यो तरिकाले जान्नु पर्यो, subject, verb, object, full stop. त्यसो गर्दा के हुने भयो? यहाँ सीलाई अगाडि राख्नु पर्यो। She is cooking food, बल्ल फुल स्टप गर्न पाइयो। अनि इजको पास्टमा was, if she was cooking food. I think you are clear about it. And next one is Ram said, does Rita study science? Rohan. Next type है, एउटा क्वेसनमा एक खालको रुल छ, अर्कोमा अर्को, त्यसरी राखिएको छ। Ram said, does Rita study science? Rohan. Who said? Ram said. What said? Does Rita study science? To whom? Rohan. कसले भन्यो? रामले भन्यो। के भन्यो? Does Rita study science? कसलाई भन्यो? रोहनसँग भन्यो है, रोहनलाई भनेको, रोहनसँग भनेको। अब यसलाई चेन्ज गर्दा यहाँ राम सेड टु रोहन भने जस्तै सम्झिनुपर्छ। त्यही हो, राम सेड टु रोहन। रामले रोहनलाई भनेको, कमाले छेकेको छ नि, कमाले छेकेको भन्दा पछाडिको छ भने यो सब्जेक्टले योसँग कुरा गरेको भन्ने बुझ्नुपर्छ। डज रिता स्टडी साइन्स कोसँग भनेको? रोहनसँग भनेको। Now let's its answer. Ram asked गरे पनि हुन्छ, इन्क्वायर गरे पनि हुन्छ। यो सेट टुलाई आस्क गर्नु पनि पाइन्छ, इन्क्वायर गर्नु पनि पाइन्छ। सेटलाई भयो, सेट मात्रै भयो भने आस्क गर्ने हो या इन्क्वायर गर्ने हो। त्योभन्दा पछाडि अब्जेक्ट चाहिन्छ, हाम्रो इच्छा अनुसारको एउटा अब्जेक्ट सुहाउँदो सुइटेबल अब्जेक्ट राख्न मिल्छ, नत्र चेन्ज गर्न सकिँदैन। यो सिङ्गल आस्क सिङ्गल इन्क्वायर बस्दा त्यो राम्रो मानिँदैन। त्यसैले सेटको ठाउँमा आस्क्ड भयो, त्यसलाई इन्क्वायर गर्न पनि मिल्छ। आस्क्ड गर्नुहोस् या इन्क्वायर गर्नुहोस्। कसलाई इन्क्वायर गरेको, कसलाई सोधेको? उसले रोहनलाई सोध्यो। पछाडि रोहन कहाँ आयो? अगाडि आयो। कमा र इन्भर्टेड कमा के भयो? हट्यो। कमा र इन्भर्टेड कमा हटेपछि यो यहाँ डज छ, डु छ भने पनि हट्छ। यहाँ डु भए पनि हट्छ। के के हटाउने? हटाउने भनेको हामीले यहाँ डु हटाउने, डु पनि हट्छ, डज भए पनि हट्छ र DID did भए पनि यसलाई के गर्ने? हटाउने। डु पनि हटाउने, डु पनि हटाउने र डज, do, does, did यी तिनटैलाई के गरिदिने? तिनटैलाई हटाउनुपर्छ, तिनलाई हटाउने हो। Deleted, should be delete, SHOULD, should be DELETED, deleted, हटाउने, do does डिडलाई हटाउने। डज हट्यो, त्यसपछिको र Rita study science full stop गर्न पाइयो नि अब। तर स्टडी भन्ने यो भी वानमा छ, डज अगाडि भएकोले त डज आउने स्टडिज हुन्छ, it doesn't matter. अब के गर्नु पर्यो? पास्टमा लिनु पर्यो। मेन भर्ब छ भने मेन, अक्जुलरी भर्ब छ भने अक्जुलरी भर्बलाई पास्टमा लिन्थ्यौँ। अब अक्जुलरी भर्ब छैन भने मेन भर्बलाई पास्टमा लिनु पर्यो। Ram asked or inquire Rohan if Rita studied, STUDIED, यो स्टडीको पास्ट V2, studied science, सक्यो यो। ओके, यति गर्दा हुने रहेछ। Next another one is 3. My mother said, do you like tea or coffee? Tina. My mother, आमाले कसलाई भन्नुभयो त? टिनालाई भन्नुभयो। के भन्नुभयो? What do you like tea or coffee? यहाँ अप्सन आएको छ, अर आएको छ भने इफ नगर्ने, वेदर गर्ने है। यहाँ हामीले इफले जोडेका थियौँ, यहाँ वेदरले जोड्न पनि पाइन्छ। तर यस्तो अप्सन आएको छ, अर आएको छ भने अरमा चाहिँ इफ भन्दा पनि वेदर जोड्दा राम्रो हुन्छ। My mother asked, asked गरे पनि हुन्छ, इन्क्वायर गरे पनि हुन्छ है, जो गरे हुन्छ। कसलाई त? टिनालाई। My mother asked टिना, यहाँ छ भित्र यो टिना, कमा र इन्भर्टेड कमा गयो, कमा र इन्भर्टेड कमा गयो, यो कमा पनि गयो है, यहाँनिर गयो, कमा पनि गयो, इन्भर्टेड कमा पनि जान्छ, यहाँको यो पनि यतापट्टिको इन्भर्टेड कमा पनि जान्छ। यो टिना भन्ने यो अब्जेक्ट हो, यो कहाँ आउने पर्यो? यहाँनिर टिना आइसक्यो, यहाँ टिना आउने भयो। My mother सेटको नाम सेट टु टिना भने जस्तो, अब my mother आक्स टिना, यो अर भएपछि डु हो त हट्ने भनिसक्यो हामीले, डु हट्यो, यो डु पनि के भयो? हट्यो। डु हटिसकेपछि यु हो, you second person object अनुसार चेन्ज गरिन्छ। अनि यो कमा र इन्भर्टेड कमालाई हटाएर केले जोड्नु पर्छ त? WHETHER, वेदरले जोडेको। इफ राख्दा पनि हुन्छ, तर अर भनेर यो अप्सन आएको छ भने यस्तो बेलामा वेदर चाहिँ उपयुक्त बढी हुन्छ, बढी सुइटेबल हुन्छ। वेदर गर्ने। अनि युको ठाउँमा सी किन आयो? यु भनेको कसलाई भन्यो? टिनालाई भनेको। टिनाको प्रोनाउन सी भयो। लाइकको पास्टमा liked, tea or coffee, full stop. यति नै हो यसको। And next is now let's see what are the change. अब के के चेन्ज भयो त यति हामीले भनेको ठाउँमा? सेड अर सेड टूलाई के गर्नु पर्दो रहेछ? आस्क गरे पनि हुने रहेछ, इन्क्वायर गरे पनि हुने रहेछ। चेन्जेस के के चेन्ज भयो यस नो क्वेसनमा है। यस नो क्वेसनको इन्डाइरेक्ट स्पिच बनाउँदा सेड अर सेड टूलाई दुइटैलाई एसआइडी सेड भए पनि एसएआइडी सेड टू भए पनि आस्क गर्ने, इन्क्वायर गर्ने। अनि आस्क र इन्क्वायर पछाडि अब्जेक्ट चाहिँ छैन भने लेख्ने आफैले। Remove comma and inverted comma, comma छ त्यहाँ भएको यो कमालाई हटायो हामीले, यो कमा रिमुभ भनेको हटाउनु, यो कमालाई हटायो, यो इन्भर्टेड कमालाई पनि हटाउनु। इन्भर्टेड कमा अगाडिको जान्छ भने यो सँगै आएको जोडी हुन्छ, यो पनि जान्छ। यो डबल इन्भर्टेड कमा छ, सिङ्गल पनि राख्न सकिन्छ। And if or whether is used as connective, त्यो हटिसकेपछि कमा हटाइसक्यो, यो कमा हट्यो, इन्भर्टेड कमा सबै ठाउँमा यो कमा इन्भर्टेड कमा सबै हटेर के भएको छ? कुन जोडिएको छ? यहाँ वेदरले जोडिएको छ, यहाँ इफले जोडिएको छ। इफले जोड्दा पनि हुन्छ, वेदरले जोड्दा पनि हुन्छ, तर अप्सन भनेर ओआर अर आएछ भने इफ भन्दा पनि वेदर जोड्दा त्यो चाहिँ राम्रो मानिन्छ। Then after if or whether, त्यो इफ र वेदरको पछाडि बुझ्नुपर्ने कुरा है, इफ र वेदरले जोडिसकेपछि कमा र इन्भर्टेड कमा हटेर there must be subject verb object full stop. के हुनु पर्यो? सब्जेक्ट भर्ब अब्जेक्ट, अरू बाँकी भएको सबले लास्टमा फुल स्टप हुनुपर्छ, क्वेसन मार्क हटाउने हो। यसलाई केमा चेन्ज गर्नु पर्यो? स्टेटमेन्टमा चेन्ज गर्नुपर्ने हुन्छ, स्टेटमेन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। यसो गर्दा अनि बल्ल यस नो क्वेसनको रिपोर्टेड स्पिच चेन्ज भएको बुझिन्छ। अदरवाइज रिपोर्टेड स्पिचको चेन्ज भएको कुराहरू फुल स्टप भएन भने त्यो क्वेसनमै बस्छ, रिपोर्टेड स्पिच बन्दैन। So you must be clear about How to change reported speech of yes no question and more practice. अब यस्तै खालका अरू क्वेसनहरू हेरौँ। Are you working tonight said Binod. Are you working tonight said, अघि विनोद सेड अगाडि हो नि त, अहिले पछाडि राखेको छ, केही छैन है। अब विनोदले के भनेको? What, who said Binod, what said, are you working tonight, to whom, कसलाई भनेको थाहा छैन। अब कसलाई छैन भने यु भनेको चाहिँ मी थपिदिने, आफैले राख्ने। विनोद आस्क्ड मी, हामीले आफैले थपेको। एएसकेइडी आस्क्ड त्यत्तिकै बस्न मिल्दैन, त्यत्तिकै आस्क्ड राख्नु हुँदैन। आस्क्ड त्यत्तिकै नराखिने भएकोले त्यो ठाउँमा हामीले मी थपेको, यो आफैले थपेको मी हो, यो त्यहाँ छैन, यो थप्न पाइन्छ। आस्क्ड सिङ्गल नराख्ने। केले जोडेको हामीले? इफले जोडेको। अनि यु भनेर कसलाई भनेको हो त? मलाई भनेको। You are working tonight भन्ने ठाउँमा युको ठाउँमा को आउने भयो? सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ न। यदि तपाईँले त्यो जानकारी लिनुभएको छैन, पर्सन चेन्ज लिनुभएको छैन भने SON upon 123 भन्ने चाहिँ अर्को भिडियो मैले पोस्ट गरेको छु, त्यसमा हेर्नुहोला। युको ठाउँमा के आयो? मी। कसरी भयो? यु भनेर कसलाई भनेको त? मलाई भनेको भनेर हामीले यस भन्यौँ होइन। युको ठाउँमा मी आएको होइन कि you first person second person object अनुसार चेन्ज गर्ने हुने भएकोले इफ पछाडि आई आएको हो। यो सेकेन्ड पर्सन के अनुसार चेन्ज हुन्छ त? यहाँ अब्जेक्ट अनुसार चेन्ज हुँदा के भयो? आई भयो। सेकेन्ड पर्सन को छ त? मी छ। यु के छ? यो सब्जेक्ट छ। अनि आई के भयो? सब्जेक्ट भयो। अनि आईसँग के आउँछ त? एम आउँथ्यो। एमको पास्टमा के भयो? यो वाज भएको। एमको पास्टमा के हुन्छ? यस वाज हुन्छ। आईसँग के आउँछ? यस्तै बुझौँ, I'm हुन्छ। I am working, WRKING, यस्तो हुन्छ स्ट्रक्चर। I am working हुन्छ। I am working भने भएपछि अब एमको पास्टमा के भयो त? अनि वाज भएको। यो एमको पास्टमा के हुन्छ? एमको पास्ट यो वाज हुन्छ, त्यही भएर यहाँ वाज भएको, वर्किङको वर्किङ। अब टु नाइटलाई यो एमको पास्टमा हो, यो एमको पास्टमा यो एम भएको, I am working हुन्छ। कसरी हुन्छ? आईसँग एम आउँछ, यो यहाँ आई राख्नुपर्ने हुन्छ। अब्जेक्ट अनुसार चेन्ज गर्दा मी, मीको यहाँ आई हुन्छ। यो सब्जेक्ट छ भने अनि मीको सब्जेक्ट के हुन्छ त? आई हुन्छ। आईसँग एम हुन्छ, एमको पास्टमा वाज भयो। टु नाइट, TONIGHT, यो tonight, tonight we have to change into that night. To नाइटलाई change गरेर यस्तो बनाउने, यो that night बनाउने, टु नाइटलाई that night बनाउने। And next one is Jairam said to me, did you finish your homework? यो did आएको छ भने पास्ट पर्फेक्ट गर्ने हो, यो सिम्पल पास्ट हो। Jairam asked me, said to केमा गयो? आस्क्ड भयो, मी भयो, कमा गयो, इन्भर्टेड कमा गयो, कमा र इन्भर्टेड कमा हटेर के हुने भयो? अब कमा गयो, इन्भर्टेड कमा हटेर केले जोड्यो हामीले? इफले जोड्यो। यो इफले जोड्यो, को हट्यो? यो पनि हट्यो, यहाँ this also remove, यो पनि रिमुभ भयो, यो पनि रिमुभ भयो। अब यो पनि के हुने भयो? यसलाई डिडलाई पनि के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। यो के गर्नु? आउट, यो पनि आउट। अब भयो भने के हुन्छ? यो भने के हुन्छ? चेन्ज गर्नु पर्यो, टेन्स चेन्ज गर्नु पर्यो। डिड छ भने डिड हटाउने, डिड हटाएर के गर्ने? सब्जेक्ट गर्ने, त्यसपछि ह्याड गर्ने, अनि भित्री गरिदिने, बल्ल त्यो हुन्छ। त्यही तरिकाले यहाँ मी भएकोले यु, यतापट्टि यो मी छ, मी यहाँ यु छ, you second person object अनुसार चेन्ज गर्दा मी छ, मीको ठाउँमा अनि युको ठाउँमा के आयो? आई आयो, सब्जेक्ट I भयो, ह्याड प्लस V3 had, अनि डुको did you finish, यो चाहिँ मिलेन क्या, did you finish यो भएन, फिनिसै हुनु पर्यो, यो डन भएर रहेछ, फिनिस, did you finish हुनु पर्यो, did you finish हुन्छ। Did you फिनिसको if I had done नभएर फिनिस्ड हुने भयो, if I had finished, FINISH, ED finished my homework. अब बल्ल मिल्ने भयो यसरी, if I had finished, यो मिल्यो। Jairam said to me, did you, Jairam said to me, did you finish your homework?
Jairam said to me, did you finish your homework? Jairam asked me if, यहाँसम्म छ, आई आयो, यु के भयो? मी, आई आयो, डिड हटेर के भयो? ह्याड भयो। अनि फिनिस्ड your भनेको कसलाई भनेको त? You second person अनुसार चेन्ज गर्दाखेरि योर भनेको तपाईँको भनेको ठाउँमा मेरो भन्नु पऱ्यो, my होमवर्कको होमवर्क। Did भएपछि के गर्नु पऱ्यो? पास्ट पर्फेक्ट टेन्समा लिनु पऱ्यो। Next one is she said to us, did he have to join the class? Have to, did he have to. यसलाई दुई तरिकाले बनाउन सकिन्छ। यो यसलाई चेन्ज गर्ने तरिका दुई तरिकाले बनाउन सकिन्छ। यो दुई तरिकाले बनाउने हो है। एकछिन यो अर यो पनि हुन्छ, दुई तरिकाले बनाउन सकिन्छ यो। यसलाई एकछिन हेरौँ। She said to us, did he have to join the class? Said to केमा गयो? यहाँ क्वेसन मार्क भयो भने आक्स भइहाल्यो, असको अस भयो, यो हटेर के भयो? कमा इन्भर्टेड कमा आउट भयो, के भयो? इफ भयो। डिड पनि हट्यो, के भयो? डिड भएपछि ह्याड गर्ने हो, ही आयो, हिको he third person no change, he नै भइहाल्यो। डिडको के भयो यहाँ? ह्याड भयो। अनि had had to join the class, simple पास्टलाई past perfect टेन्समा लगिन्छ एउटा यो तरिकाले। अर्को तरिकाले अब एउटा भनाइ के छ भने ह्याड टुलाई चेन्ज नगर्दा पनि हुन्छ भन्ने भनाइ पनि छ। त्यसैले she asked us if he had to join the class. It is also correct, it is also correct, दुइटै चाहिँ करेक्ट छ। यो पनि ठिक छ है, यो पनि ठिक छ। तर ग्रामेटिकल्ली अहिले मोडर्न ग्रामरले चाहिँ यसलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। यो ट्रेडिसनलले चाहिँ भन्थ्यो, ट्रेडिसनलले ह्याड टु चेन्ज नगर्ने भन्थ्यो, अहिले ह्याड टुलाई ह्याड ह्याड गर्दा हुन्छ, because simple past is change into past perfect भन्ने भनाइ छ। बोथ जुन तरिकाले गर्न सक्नुहुन्छ। यो did he have to join the क्लासलाई के गर्नु पर्ने रहेछ? He had had to join. यो अर्को तरिकाले यस्तो यसरी बुझ्नुहोस्, यो did he have to नभएर यो यस्तो भयो भने पनि त्यही गर्ने हो। He had to join the CLA class भयो भने पनि यो यही तरिकाले चेन्ज गर्ने हो। Did he had to छ भने पनि यसलाई चेन्ज गर्दा नि, अनि यसलाई चेन्ज गर्दा नि हामीले he HAD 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 to JOIN join the class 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 or he had to JOIN join the CLASS class एउटै हो। जता जुन लेख्नु हुन्छ यस्तो छ भने इन्भर्टेड कमा दिएर यस्तो बनाएको भए तापनि यस्तो छ भने यो डाइरेक्ट स्पिच यस्तो छ भने he had had to join the class, यो सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा ह्याड, एउटा ह्याड यो स्ट्रक्चरको ह्याड भयो, अर्को ह्याड दिने भयो ह्याड ह्याड टु। यसरी गर्दा पनि हुन्छ। अर्को तरिकाले he had to join the class यसरी भने पनि हुन्छ। अब तपाईँको विचार जुन सजिलो लाग्छ त्यो गर्ने। ग्रामेटिकल्ली यो माथिलाई बढी प्रायोरिटी दिएको हुन्छ। ओके, सायद तपाईँ क्लियर हुनुभयो जस्तो लाग्छ। The student said were you teaching in the class teacher? स्टुडेन्टले कसलाई भने त? टिचरलाई भने। के भने? What did they say? The student said to the teacher. Student said to the teacher, what did they say? Were you teaching in the class teacher? The students asked teacher. स्टुडेन्टले कसलाई भने त? टिचरलाई भने। The student asked teacher. Students asked teacher. यो स्टुडेन्टले कसलाई भनेको हो? यो टिचरलाई भनेको। यो the student shed कसलाई भने त? यी टिचरलाई भनेको। त्यसैले यहाँ के भयो? The students asked teacher, इफले जोड्यो, कमा आउट भयो, इफले जोड्यो। This is past continuous tense. Were you teaching in the class? Past continuous tense is change into, it change into past perfect continuous. त्यसैले के भयो? पर्फेक्टमा he, teacher त ही पनि हुनसक्छ, सी पनि हुनसक्छ। त्यही भएर यो यु भनेको टिचर हो। टिचरको प्रोनाउन he पनि हुनसक्छ, सी पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ, मेल पनि हुनसक्छ टिचर। त्यही भएर ही र सी राखेको, जो राखेको पनि ठिक छ। Had been teaching in the class. This is another one we learn. हामीले सिकिसकेको कुरा हो। त्यसैले यहाँ भनेको छ पास्ट कन्टिन्युस टेन्सलाई कुनमा लिनु पर्यो त? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लिनु पर्यो। अनि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लिनु पर्यो भन्ने त हामीलाई थाहा भयो। पास्ट कन्टिन्युस टेन्समा कस्तो हुन्छ भन्ने बुझ्नु पर्यो। के हुन्छ? सब्जेक्ट हुन्छ, त्यसपछि ह्याड बिन हुन्छ, होइन? ह्याड बिन हुन्छ, त्यसपछि के हुन्छ? भर्बको यस्तो हुन्छ, अरू बाँकी कुराहरू लेखिन्छ। अनि यो स्ट्रक्चरमा लेखिएको हो। यो ह्याड बिन टिचिङको टिचिङ भयो, बिफोर भयो। So I hope you understand how to change direct speech of yes no question into indirect speech. If you have any queries, please do comment and don't forget to subscribe it. Thank you.